नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् वर्तमान सरकार नागरिकको स्वास्थ्यप्रति संवेदनशील रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई, नागरिकको मौलिक हकको रूपमा रहेको स्वास्थ्य सम्बन्धी अधिकारलाई व्यवहारमा कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको दावी, गरिब, विपन्न र असहाय नागरिकका लागि स्वास्थ्य सेवा प्रवाहका लागि सरकारी अस्पतालका 2800 शैय्या निशुल्क उपलब्ध गराइएको यसैको बलियो उदाहरण रहेको जिकिर। नेपालले चुच्चे नक्सा सहितको नोट जारी गर्न लागेकोमा भारतद्वारा असन्तुष्टि। नेपालको एकपक्षीय निर्णयले दुई देशको सीमा अवस्था नबदलिने भारतीय विदेश मन्त्री एस जयशङ्करको प्रतिक्रिया। स्थापित संयन्त्र हुँदाहुँदै पनि नेपालले एकतर्फी निर्णय गरेर एक्लै हिँड्न खोजेको टिप्पणी। नेपालले गरेको निर्णयले दुई देशबीचको जमिनको यथार्थ परिवर्तन नहुने प्रश्नोक्ति। ब्राजिलमा भारी वर्षापछि आएको बाढीमा परि कम्तीमा 57 जनाको मृत्यु, 373 जना बेपत्ता। बाढीले धेरै स्थानका सडक र पुल बगायो, सारा बस्तीहरू डुबानमा। राज्यका 497 सहरमध्ये दुई तिहाईभन्दा बढी प्रभावित। प्रभावित क्षेत्रमा मानवीय र भौतिक स्रोतको अभाव नहुने सरकारको भनाई। थप विपत्ति आउन सक्ने भन्दै सतर्क रहन मौसम विभागको आग्रह। क्रिकेटर सन्दीप लामिछानेको मुद्दा आइतबार हेर्न नमिल्नेमा परेको समाचार सहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। तर सबभन्दा पहिले आजका मुख्य मुख्य हेडलाइन्स। नेपाल जापान परराष्ट्र मन्त्री स्तरीय बैठक सम्पन्न। सहायता तथा सहयोग वृद्धि गर्न नेपाल सरकारको अनुरोध, सहयोगलाई निरन्तरता दिने जापानको प्रतिबद्धता। मौलिक हक कार्यान्वयन गर्ने राज्यको दायित्व पूरा गर्न सरकार गम्भीर भएर लागेको प्रधानमन्त्री प्रचण्डको भनाई। नागरिकको स्वास्थ्यप्रति संवेदनशील भएर काम गर्न प्रतिबद्ध रहेको उल्लेख। विश्वासको मत लिने नलिने निर्णय गर्ने अधिकार मुख्यमन्त्री केदार कार्कीलाई छाडिदिएको कंग्रेस कोशी प्रदेशको भनाई। सरकारलाई जोगाउन हरसम्भव प्रयास गर्ने। ब्राजिलमा भारी वर्षापछि आएको बाढीमा परि कम्तीमा 57 जनाको मृत्यु, 497 सहरमध्ये दुई तिहाईभन्दा बढी प्रभावित। सन्दीप लामिछाने विरुद्धको मुद्दा फेरि स्थगित, उच्च अदालतमा अर्को पेशी जेठ 1 गते हुने। सरोकार प्राईम न्युज अब विस्तारमा। जापानका विदेश मन्त्री कामिकावा योको र उपप्रधान एवं परराष्ट्र मन्त्री नारायणकाजी श्रेष्ठबीच सिंहदरबारमा भेटवार्ता भएको छ। आइतबार नै काठमाडौँ आउनुभएका जापानका विदेश मन्त्री कामिकावा योको सहितको उच्चस्तरीय प्रतिनिधिमण्डल र परराष्ट्र मन्त्री श्रेष्ठ सहितको नेपाली प्रतिनिधिमण्डलबीच सिंहदरबारमा द्विपक्षीय भेटवार्ता भएको हो। भेटवार्ताका क्रममा जापानलाई पुरानो असल मित्रका साथै ठूलो विकास साझेदारका रूपमा लिएकाले द्विपक्षीय सम्बन्धलाई सुदृढ र विस्तार गर्नका लागि सबै पक्षहरूमा छलफल भएको परराष्ट्र मन्त्री श्रेष्ठले जानकारी दिनुभयो। उहाँले नेपाल र जापानबीचको द्विपक्षीय सम्बन्धलाई थप मजबुत बनाउने र आर्थिक सहयोगात्मक सम्बन्धलाई फराकिलो बनाउने सम्बन्धमा छलफल भएको बताउनुभयो। जापानी विदेश मन्त्री कामिकावाको औपचारिक सद्भाव भ्रमण भएकाले वार्तामा कुनै पनि विषयमा सम्झौता वा समझदारी नभएको उहाँले स्पष्ट पार्नुभयो।
मैले नेतृत्व गरेको नेपाली प्रतिनिधिमण्डल र जापानको विदेश मन्त्रीले नेतृत्व गर्नुभएको जापानी प्रतिनिधिमण्डलको बीचमा हाम्रो वार्ता भयो र हामीले जापानलाई पुरानो असल मित्रको रूपमा र हाम्रो अत्यन्तै ठुलो विकास साझेदारको रूपमा लिएका छौँ र त्यस कारणले हाम्रो सम्बन्धलाई, द्विपक्षीय सम्बन्धलाई, द्विपक्षीय सहयोगत सम्बन्धलाई अझ सुदृढ गरेर विस्तार गर्ने बारेमा सबै पक्षहरूमा अहिले छलफल भएको छ। यो औपचारिक सद्भावना भ्रमणमा कुनै एग्रिमेन्ट वा कुनै एमओयुको एजेन्डा छैन, तर हामीले हाम्रा बीचका द्विपक्षीय सम्बन्धहरूलाई अझ दह्रो कसरी बनाउने, मजबुत कसरी बनाउने, हाम्रा बीचका आर्थिक सहयोगात्मक सम्बन्धहरूलाई कसरी अझ फराकिलो बनाउने, अझ वृद्धि गर्ने भन्ने बारेमा छलफल भएको छ। र हामीले स्वाभाविक रूपमा दुईटा विदेश मन्त्रीहरूले नेतृत्व गरेको प्रतिनिधिमण्डलमा विश्वका विभिन्न अन्तर्राष्ट्रिय मामलाहरूको बारेमा पनि छलफल भयो।
विदेश मन्त्री कामिकावा उपप्रधानमन्त्री श्रेष्ठको निमन्त्रणामा नेपालको औपचारिक भ्रमणका लागि आइतबार नै काठमाडौँ आउनुभएको हो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार नागरिकको स्वास्थ्यप्रति संवेदनशील रहेको बताउनु भएको छ। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको 22औं स्थापना दिवसको अवसरमा आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले नागरिकको मौलिक हकको रूपमा रहेको स्वास्थ्य सम्बन्धी अधिकारलाई व्यवहारमा कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। गरिब, विपन्न र असहाय नागरिकलाई स्वास्थ्य सेवा प्रवाहका लागि सरकारी अस्पतालका 2800 शैय्या निशुल्क उपलब्ध गराइएको उहाँले बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले पाठेघरको क्यान्सर र स्तन क्यान्सर विरुद्धको खोप निशुल्क रूपमा उपलब्ध हुने व्यवस्था मिलाइएको बताउनुभयो। उहाँले संविधानको व्यवस्था अनुरूप चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान लगायतका स्वास्थ्य संस्थाहरूले महत्वपूर्ण योगदान गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले भक्तपुरको दुवाकोटमा वीर अस्पताल निर्माण कार्य सम्पन्न गर्न सरकारले विशेष पहल गर्ने प्रतिबद्धता जनाउनुभयो।
विगतमा देशले भोग्नु परेको महाभूकम्प, कोभिड महामारी लगायतका विपदको समयमा समेत प्रतिष्ठान अन्तर्गतका चिकित्सक एवं स्वास्थ्यकर्मीहरूले नागरिकलाई प्रदान गरेको स्वास्थ्य सेवा र भूमिका सराहनीय रहेको छ र वीर अस्पताललाई आम नागरिकको आशा र भरोसाको केन्द्र बनाउन आवश्यक चिकित्सकीय जनशक्ति, उपकरण तथा बजेटको व्यवस्थामा सरकारले प्राथमिकता दिनेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। देशलाई आवश्यक एमबीबीएस लगायत दक्ष जनशक्ति उत्पादन गर्न चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानबाट आगामी आर्थिक वर्षमा भरतपुर अस्पताल र वीर अस्पतालमा उक्त कार्यक्रमहरू सुरु गरिनेछन्। साथै वीर अस्पतालको विस्तारका लागि बनाइएको दुवाकोटको 1500 बेड सहितको अस्पताल बनाउने गुरु योजनामा पहिलो चरणको 500 बेडको अस्पताल र मेडिकल कलेजको निर्माण कार्यलाई प्राथमिकताका साथ अगाडि बढाइने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। मैले सरकारको नेतृत्व लिए लगत्तै वीर अस्पतालको सेवा प्रवाहलाई प्रभावकारी बनाउन पहल लिँदै आएको छु। सबै बेड तथा अपरेसन थिएटरहरू सञ्चालनमा ल्याउने, वीर अस्पतालको सेवालाई 2 सिफ्टमा सञ्चालन गर्ने, अस्पतालको सेवा प्रवाहलाई सूचना र प्रविधिसँग जोड्ने, जनशक्तिसँग सम्बन्धित कतिपय समस्याहरू हल गर्ने लगायतका विषयमा वीर अस्पतालको नेतृत्वसँग गम्भीर छलफल गरी सो अनुरूप तयार भएको कार्ययोजनालाई कार्यान्वयनमा लैजान पनि सरकारले गम्भीर पहल गर्दै आएको छ। वर्तमान सरकार नागरिकको स्वास्थ्यको हकप्रति संवेदनशील छ। मेरो नेतृत्वमा गठन भएको सरकारले स्वास्थ्य सेवामा सामाजिक सुरक्षा कार्यक्रमलाई उच्च प्राथमिकतामा राखेको छ। गरिब, विपन्न र असहाय नागरिकलाई स्वास्थ्य सेवा प्रवाहका लागि सरकारी अस्पतालका 2800 शैय्या निशुल्क उपलब्ध गराइएको छ। पाठेघरको क्यान्सर र स्तन क्यान्सर विरुद्धको खोप निशुल्क रूपमा उपलब्ध हुने व्यवस्था मिलाइएको छ। सबै सरकारी, सामुदायिक र निजी अस्पतालका कुल शैय्याको 10% विपन्न, असहाय र बेवारिसी बिरामीको निशुल्क उपचारका लागि कार्यान्वयनमा ल्याउन पनि पहल गरिएको छ। यस्ता धेरै कामहरू अगाडि बढेका छन् जसले स्वास्थ्य क्षेत्रमा सामाजिक सुरक्षा र सरल एवं सहज सेवा प्रवाहका निम्ति आधारभूत अर्थ राख्दछन्। नेपालको संविधानको धारा 35 मा स्वास्थ्य सम्बन्धी हकलाई मौलिक हकको रूपमा व्यवस्था गरिएको छ। यो निकै ठुलो मेहनत र लामो सङ्घर्षको प्रतिफल हो। उक्त व्यवस्थामा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक हुने र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित नगरिने, प्रत्येक व्यक्तिलाई आफ्नो स्वास्थ्य उपचारको सम्बन्धमा जानकारी पाउने हक हुने, प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँचको हक हुने र प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाइमा पहुँचको हक हुने व्यवस्था गरिएको छ। संविधानको उक्त व्यवस्था अनुसार चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान लगायतका स्वास्थ्य संस्थाहरूले महत्त्वपूर्ण योगदान गर्नेछन् भन्ने मैले विश्वास लिएको छु। किनकि जसरी संविधानमा स्वास्थ्यलाई शिक्षा र रोजगारी प्राप्त गर्ने कुरालाई पनि मौलिक अधिकार भनेर प्रष्ट व्यवस्था गरेको छ, तर त्यसलाई कार्यान्वयन गर्नको निम्ति आवश्यक कानुन, संरचना र अन्य साधन स्रोत जुटाउने कुरामा भने हामी अझै सफल भएका छैनौँ।
चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानलाई स्वदेशी तथा विदेशी शैक्षिक निकायसँग समन्वय र सहकार्य गरी समय अनुकूल बनाइने बताउँदै प्रधानमन्त्री प्रचण्डले अन्तर्राष्ट्रिय स्तरमै शैक्षिक प्रतिष्ठान बनाउन आफ्नो तर्फबाट निरन्तर सहयोग रहने बताउनुभयो।
नेपाली कंग्रेस कोशी प्रदेश संसदीय दलका प्रमुख सचेतक गोपाल तामाङले विश्वासको मत लिने नलिने निर्णय गर्ने अधिकार मुख्यमन्त्री केदार कार्कीलाई छाडिदिएको बताउनु भएको छ। आइतबार विराटनगरस्थित प्रदेशसभा भवनमा पत्रकार भेटघाट आयोजना गरी प्रमुख सचेतक तामाङले विश्वासको मत लिने नलिने अधिकार मुख्यमन्त्रीलाई भएकाले उहाँको निर्णयमा आफूहरूले सहमति जनाएको जानकारी दिनुभयो। उहाँले वैशाख 5 गते बसेको संसदीय दलको बैठकमा अधिकांश सांसदहरूले अल्पमतमा परिसकेपछि मार्ग प्रशस्त गर्न सुझाव दिएको भए पनि मुख्यमन्त्रीले नमानेपछि उहाँलाई विश्वासको मत लिने नलिने स्वविवेकीय अधिकार छाडिदिएको जानकारी दिनुभयो। फरक प्रसङ्गमा प्रमुख सचेतक तामाङले वैशाख 25 गतेपछि अन्यलग्रस्त कोशी प्रदेशको राजनीति सङ्ग्रिने जानकारी दिनुभयो। उहाँले मुख्यमन्त्रीमाथि प्रदेशसभाको विशेष अधिकार हननबारे उठेको विवाद पनि समाधान हुने दावी गर्नुभयो।
र मार्ग प्रशस्त गर्नुपर्छ भन्ने कुरा पनि हो। तर हाम्रो चाहिँ के भने तर दलको निर्णय चाहिँ अन्तिम निर्णय चाहिँ होइन। अरूले अवधारणा राख्ने क्रममा साथीहरूले त्यो बोल्नु पनि भयो, तर हामीले त्यो दिनको हाम्रो औपचारिक निर्णय भनेको चाहिँ सरकारलाई सहयोग गरेर जाने हो, सरकारलाई बचाउनको लागि। किनभने एउटा काङ्ग्रेस को जिम्मेवारी चाहिँ दलको जिम्मेवारी आफ्नो सरकार भएकोले हामीले समर्थन दिइसकेको कारणले गर्दा चाहिँ उसलाई बचाउने चाहिँ पहिलो दायित्व रहन्छ। हामी एउटा चाहिँ लोकतान्त्रिक मूल्य मान्यतालाई अङ्गीकार गर्ने दल हो होइन, नेपालको ऐतिहासिक ठुलो दल हो। र मलाई विश्वास के छ भने त्यो 25 गतेपछि हामी एउटा आफ्नो ट्र्याकमा चाहिँ कोशी प्रदेश फर्किन्छ भन्ने मलाई लाग्छ। अहिले काङ्ग्रेस चाहिँ हिजोसम्म अहिलेसम्म भनौँ न 25 गतेसम्म उसको अवधि छ विश्वासको मत लिने भनेर। त्यसकारण काङ्ग्रेसले संसदीय दलको निर्णयले चाहिँ काङ्ग्रेसले आफ्नो सरकार टिकाउनको लागि हामीले उच्चतम चाहिँ आफ्नो प्रयास जारी राख्छ र त्यो अवस्था बनुन्जेलसम्म चाहिँ काङ्ग्रेस सरकारसँग उभिन्छ भन्ने मलाई लाग्छ।
कोशी प्रदेशमा वैशाख 25 गतेभित्र मुख्यमन्त्री केदार कार्कीले विश्वासको मत नलिए वैशाख 26 गते नयाँ सरकार गठनका लागि प्रदेश प्रमुखले प्रक्रिया थाल्न प्रदेश सभाको विशेष अधिवेशनले संकल्प प्रस्ताव पारित गरिसकेको छ। विवादका बीच गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले प्रदेशसभाबाट विश्वासको मत प्राप्त गरेको घोषणा गरिएको छ। आइतबार प्रदेशसभा बैठकमा विश्वासको मतको प्रस्तावमाथि भएको मत विभाजनका क्रममा अधिकारीले 30 मत पाउनुभएको थियो। सभामुख कृष्ण धितालले आफूसहित प्रदेशसभामा 60 सदस्य रहेको र आवश्यक परेको खण्डमा आफूले पनि मत दिन पाउने अधिकार आफूसँग सुरक्षित रहेको जानकारी गराउँदै अधिकारीलाई परेको 30 मत प्रदेशसभाको बहुमत भएको भन्दै विश्वासको मत पारित भएको घोषणा गर्नुभएको थियो। त्यस्तै उहाँले विश्वासको मत पाएको घोषणा गर्दा सर्वोच्चको आदेश समेत सुनाउनु भएको थियो। विश्वासको मतको पक्षमा 30 र विपक्षमा 27 मत तथा 2 मत तटस्थ परेको थियो। त्यसपछि कंग्रेसले कालो झण्डा देखाउँदै नाराबाजी गरेको छ। मुख्यमन्त्री अधिकारीलाई एमालेको 22, माओवादीको 7 र स्वतन्त्र सांसदको 1 मत परेको थियो भने विपक्षमा कंग्रेसको 27 मत परेको थियो। त्यस्तै राप्रपा तटस्थ बसेको थियो। मतदानमा 59 सांसद सहभागी थिए। सरकारले रुसी सेनामा भर्ती भएका नेपालीका परिवार तथा आफन्तलाई आमरण अनसन स्थगित गर्न आग्रह गरेको छ। आइतबार परराष्ट्र मन्त्रालय, प्रशासन कार्यालय काठमाडौँ लगायतका अधिकारीहरू अनसनस्थल शान्तिवाटिका पुगेर आमरण अनसन स्थगित गर्न आग्रह गरेका हुन्। रुसी सेनामा भर्ती भएका नेपालीहरूलाई फिर्ता ल्याउने, बेपत्ताको खोजी गर्ने काममा सरकारले गम्भीर भएर काम गरिरहेको भन्दै अनसन स्थगित गर्न अधिकारीहरूले आग्रह गरेका थिए।
यसबारेमा चाहिँ उहाँहरूले पनि गर्नुभएको प्राथमिकता राख्नुभएको कुरो यहाँहरूलाई सबै बताइएकै छ। त्यस कारणले अब यो हाम्रो चाहिँ भनाइ के भनेदेखि नेपाल सरकारको तर्फबाट, खास गरी म परराष्ट्र मन्त्रालयबाट आएको कारणले गर्दाखेरि यहाँहरूको पीडामा, यहाँहरूको उसमा समस्यामा नेपाल सरकार सधैँ साथ छ, एकै ठाउँमा छ। त्यस कारणले पनि अब हाम्रो नेपाल सरकारको तर्फबाट गर्नुपर्ने केही पनि कसर हामीले बाँकी राखेका छैनौँ। गर्नुपर्ने सबै प्रक्रियाहरू, सबै कसरहरू केही बाँकी नराखिकन गरिएको हुनाले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु हार्दिक रूपले कि यो हङ्गर स्ट्राइक अन्त्य गरी नेपाल सरकारले गरेका हरेक काममा तपाईँहरूलाई अपडेट पनि हामीले गराइरहेका छौँ, हामी अपडेट पनि गराइरहेका छौँ। त्यसमा चाहिँ साथ दिएर यो हङ्गर स्ट्राइकलाई अन्त्य गरिदिनुहोस् भन्ने हाम्रो विनम्र अनुरोध छ।
नेपाल सरकारको अनुरोध हो, मैले मेरो आफ्नो तर्फबाट मात्र नभएर परराष्ट्र मन्त्रालयको नेतृत्वको अनुरोध हो। त्यस कारणले यो कुरोलाई चाहिँ यहाँहरूले चाहिँ स्वीकार गरिदिई आजैको मितिबाटै यो हङ्गर स्ट्राइकलाई अन्त्य गरी हामीले गरेका प्रयासहरूमा यहाँहरूलाई सबैलाई सूचित हामीले गराइरहेछौँ। हामीले के गरिरहेछौँ भन्ने कुरा हरेक कुराहरू गतिविधिहरू हामीले सञ्चार माध्यमहरूबाट अवगत गराएकै छ। यहाँहरूलाई पर्सनली पनि हामी त्यो कुराहरू जानकारी गराउँदै आएका छौँ। त्यस कारणले यो हाम्रो अनुरोधलाई स्वीकार गरिदिनुहुन्छ भनेरै हामी यो प्रतिनिधि यहाँ पञ्चशील सेवाको महानिर्देशकज्यू हुनुहुन्छ, जिल्ला प्रशासन कार्यालयबाट प्रतिनिधि हुनुहुन्छ, परराष्ट्र मन्त्रालयबाटै प्रतिनिधिहरू हुनुहुन्छ। हामी सबैको आग्रह र यो आग्रह भनेको नेपाल सरकारको आग्रह हो कि यहाँहरूले यो हङ्गर स्ट्राइक भन्न खोजेको कुरो के हो भने नेपाल सरकार कुनै कसर बाँकी राखेको छैन, यहाँहरूको समस्या समाधान गर्न कुनै कसर बाँकी राखेको छैन र गरिरहनेछ। यसलाई उच्च प्राथमिकता दिएको छ, प्राथमिकताका साथै कुरा गरिरहेको छ। मान्य उप प्रधानमन्त्रीज्यू तथा परराष्ट्र मन्त्रीज्यूले त्यहाँको विदेश मन्त्रीसँग कुरा गर्नुभएको कुरो यहाँहरूलाई अवगतै छ। त्यस कारणले यो परिस्थितिमा यहाँहरूले आफ्नो अब जे हुनु भइसकेको छ, तर हामीले हाम्रो प्राथमिकता, हाम्रो समस्या, तपाईँहरूको समस्यालाई हामीले हाम्रै समस्याको रूपमा लिएरै यो कुराहरू नेपाल सरकारले उच्च प्राथमिकता दिए हुनाले यो हङ्गर स्ट्राइकलाई अन्त्य गरिदिनु हुन भनेर म अनुरोध गर्न आएको हो। र यहाँहरूले पक्कै पनि यहाँहरूले यो कुराहरू बुझिदिएर यसमा नेपाल सरकारले गरेका कुराहरूको हरेक कामलाई हामीले एकदम ट्रान्सपरेन्सीका साथ कामहरू गरेको छ। त्यो कुराहरू यहाँहरूलाई थाहा छँदैछ।
रुसी सेनामा भर्ती भएका नेपालीका परिवार तथा आफन्तहरूले भने आफ्नो परिवारको खोजीमा राज्य गम्भीर नभएकाले अनसन बस्नु परेको बताएका थिए।
हामी भनेको छोराछोरी हजुरको सन्तान हो। हामी त्यसै विदेश, हाम्रो श्रीमान हाम्रो छोराहरू पनि त्यसै विदेश गएको होइन सर। नेपालमा बाँच्न सक्ने अवस्था, उच्च छोराछोरीलाई पढाउन मन लागेको छ, उच्च शिक्षा दिन मन लागेको छ, रोजगारी छैन, बेरोजगारी छ। बेरोजगारीको समस्याले गएको हो। त्यहाँ लड्न भिड्न रसियालाई जिताउन कुनै अग्रसर दिन गएको होइन हाम्रो श्रीमान पनि होइन। त्यस्तो अब आज 17औं दिन भइसक्यो सर। नेपाल सरकारबाट कुनै केही पनि हामीलाई केही पनि आएको छैन, यहाँ केही आएन। हामीले नजानु गयो होइन, त्यसै गएको होइन। हाम्रो अवस्था छोराछोरीलाई, आफ्नो स्वास्नी छोराछोरीलाई उच्च शिक्षा दिन सकेको छैन, पालन पोषण गर्न नसकेर लड्न भिड्न कसै रहरले जाने होइन, बाध्यताले गएका हुन्, गयो, त्यस्तो भयो सर। यो हजुरहरू भनेको अभिभावक हो, हजुरहरूले कसरी हुन्छ त यसलाई त प्राथमिकता दिएर त ओहो हाम्रो हामी हजुरहरूको सन्तान छोराछोरी हो नि हामी त। अब बालबच्चाले गल्ती गर्छ भने त त्यो गार्जेनले त्यसलाई त नगर अथवा भन्नुभयो, यदि जानेर नि गल्ती गरेछ भने त्यसलाई कसरी चाहिँ उ गर्ने त सर? त्यो त हजुरहरूको कुरा हो नि। अनि अहिलेसम्म खै त के भइरह त सर? केही एकजना मान्छे यसरी ल्याउन सकेको पनि छैन। बरु एकजना व्यक्तिको प्रतिनिधित्वमा हामी यत्रा मान्छे जुटेर 4-5 जना उहाँले रेस्क्यु गर्नुभयो होइन। हामी कति बेपत्ता छ सर, 6 महिना भइसक्यो बेपत्ता छ, कुनै काहीँ केही अवस्था छैन। उहाँहरूको कसरी चाहिँ उहाँहरूलाई कसरी चाहिँ खोज तलास गरेर उनीहरूको कसरी चाहिँ कुन अवस्थामा छ, अब अहिले 6 महिना भइसक्यो बेपत्ता भएको, उनीहरू कुन अवस्थामा बसेका छन्, बा मृत्यु भइसक्यो, बा खान नपाएर छटपटिरहेछ, कस्तो अवस्थामा छ, त्यो पुष्टि त हामीलाई गरिदिनु पऱ्यो नि सर। यो त हजुरहरूको कर्तव्य हो नि त। हामी कसलाई गुहार्न जाने? हाम्रो बाबुआमा भनेकै तपाईँहरू होइन सर, तपाईँहरूलाई गुहार्ने हो नि त। हामीलाई कति पीडाले तडपडिएको छ, यो त जसको घरमा छ त्यसलाई बढी पीडा छ नि त, त्यो छ क्या सर।
रुस र युक्रेनबीच चलिरहेको युद्धमा रुसी सेनामा कार्यरत 39 जना नेपालीको मृत्यु भएको पुष्टि भइसकेको छ। केही घाइते भई उपचाररत छन्। जोखिममा रहेका कतिपयको यथाशीघ्र उद्धारका लागि पहलको माग राखेर युद्ध प्रभावित आफन्त विगत 17 दिनदेखि काठमाडौँमा अनसन बसिरहेका छन्।
जापानका विदेश मन्त्री कामिकावा योकोले काठमाडौँको बसन्तपुर क्षेत्रको अवलोकन गर्नुभएको छ। नेपाल आएपछि उहाँ दिउँसो बसन्तपुर क्षेत्रमा पुग्नु भएको थियो। उहाँले कालभैरव, हनुमान ढोका र त्यहाँ रहेका नेपाली सांस्कृतिक सम्पदा तथा वस्तुहरूको अवलोकन गर्दै करिब आधा घण्टा बिताउनु भएको थियो। अवलोकनपछि उहाँले बुद्धको मूर्ति खरिद गर्नुभयो। उहाँको साथमा नेपालका लागि जापानी राजदूत किकुता युताका लगायत हुनुहुन्थ्यो। जापानको विदेश मन्त्री नियुक्त भएपछि उहाँको यो पहिलो नेपाल भ्रमण हो।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले विदेशीको दबाव प्रभावका कारण मुलुकको सत्ता समीकरण परिवर्तन भएको बताउनु भएको छ। राष्ट्रिय प्रजातान्त्रिक महिला संगठनले आइतबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा लिङ्गदेनले नेपालका राजनीतिक दलहरू विदेशीको इसारामा चल्ने गरेको आरोप लगाउँदै सत्ता समीकरण परिवर्तन पनि विदेशीको दबाव र प्रभावका कारण भएको बताउनु भएको हो। अहिले दलहरूको प्राथमिकतामा सत्ता मात्रै रहेको उहाँले बताउनुभयो। लिङ्गदेनले चुनावमा गठबन्धन गर्ने विषयमा पनि विदेशीको दबाव आउने गरेको धारणा राख्नुभयो। मिलिजुली बाँकी रहेको देश लुट्ने र लुटको कारवाहीका लागि सत्तालाई प्रयोग गर्ने गरेको भन्दै उहाँले यस अवस्थालाई देशलाई मुक्त गर्न राप्रपाले नेतृत्वदायी भूमिका निर्वाह गर्ने जिकिर गर्नुभयो।
आज हेर्नुहोस् देश कस्तो अवस्थामा गइराखेको छ। कति बेला के हुन्छ भन्ने कुरा थाहा छैन, कति बेला सत्ता परिवर्तन हुन्छ भन्ने कुरा थाहा छैन, कति बेला कुन देश सफल हुन्छ भन्ने थाहा छैन। आज वैदेशिक हस्तक्षेप कुन ढङ्गले बढेर गएको छ। हामीले चुनावको बेला आफ्नो घोषणापत्रमा हामीले लेखेको कुरा तपाईँहरूले याद गर्नुपर्छ। सैद्धान्तिक रूपमा पनि हाम्रा दिदीबहिनीहरू, हाम्रा सङ्गठनका कार्यकर्ताहरू तयार हुनुपर्छ। हामीले किन भनेको थियौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई किन भोट दिनुपर्छ भनेर भनेको थियौँ? हामीले भनेको थियौँ नेपालको निर्णायकत्व नेपाली जनताको हातमा हुनुपर्छ भनेर हामीले किन भनेको थियौँ? नेपालको निर्णायकत्व नेपालीको हातमा हुनुपर्छ भनेर हामीले मूल नाराको रूपमा किन अगाडि सारेका थियौँ भन्दाखेरि नेपालको सरकार कसको हुनुपर्छ, कसको नेतृत्वमा हुनुपर्छ, चुनावमा पनि कुन पार्टी र कुन पार्टी मिलेर चुनाव लड्नुपर्छ भन्ने कुरा समेत विदेशीहरूले तय गर्न थाले। अहिले त्यही कुरा भइराखेको छ। विदेशीहरूको दबाव प्रभावमा भइराखेको प्रधानमन्त्री समीकरण परिवर्तन गरेर हिँड्छ भने अहिले देशको स्थिति के छ? तपाईँ भोलि बिहान उठ्दाखेरि प्रधानमन्त्री आफैले सत्ता परिवर्तन, समीकरण परिवर्तन गरिसकेको हुन्छ। उनीहरूको प्राथमिकतामा सत्ता मात्रै छ, सत्ता मात्रै छ मात्रै होइन, सत्ता के का लागि छ भन्दाखेरि एउटा त मिलिजुली बाँकी रहेको देश लुट्ने र अस्ति लुटेकोबाट कारवाहीबाट जोगिने, कारवाहीबाट जोगिनको लागि उनीहरू जोडिने। यो कहिलेसम्म देशले धान्न सक्छ? यो अवस्था हामीले कहिलेसम्म हेरेर बस्न सक्छौँ? अनि यो अवस्थाबाट देशलाई मुक्त गर्नुपर्छ र यो अवस्थाबाट देशलाई कसैले मुक्त गरेर इमान्दारीपूर्वक नेतृत्व गर्छ र यसलाई मुक्त गर्नुपर्छ भनेर इमान्दारीपूर्वक नेपाली राजनीतिमा कोही छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो। यसकारण त्यो पार्टीको तपाईँ सदस्यहरू, मेरो आग्रह छ, तपाईँ ऊर्जा बोकेर हिँड्नुहोस्।
उहाँले राजनीतिक मान्छेहरू आर्थिक रूपमा इमान्दार हुनुपर्नेमा जोड दिनुभयो। ललितपुरको ग्वार्खोमा आगलागी हुँदा 3 बालबालिका सहित 5 जना घाइते भएका छन्। मोबिल सङ्कलन गरी राखिएको एक टहरामा आगलागी हुँदा 3 बालबालिका सहित 5 जना घाइते भएको प्रहरीले जनाएको छ। आगलागीबाट रौतहट जिल्ला खर्बै हाल ग्वार्खो बस्ने सञ्जय गिरी र रूपा गिरी लगायत 3 वर्षीय प्रिया गिरी, 8 वर्षीय लिसा गिरी, 15 वर्षीय मित गिरी घाइते भएका छन्। घाइतेहरूको ग्वार्खो स्थित किस्ट मेडिकल कलेजमा उपचार भइरहेको छ। मोबिलमा आगो सल्कदा पुरै टहरामा आगलागी भएको अनुमान गरिएको छ। आगलागीका कारण टहरा पूर्ण रूपमा जलेको छ।
उदयपुरको चौदण्डीगढी नगरपालिकाले आफ्नो सेवा विस्तार गरेको छ। आइतबार नगर अस्पतालको आयोजनामा एक कार्यक्रमका बीच नगर प्रमुख लामाले सेवा सुरु गरिएको जानकारी गराउँदै सेवा विस्तार गरिएको बताइएको हो। नगर अस्पतालमा अत्याधुनिक मसिन मार्फत ल्याब परीक्षण सेवा सुरु गरिएको छ भने आधारभूत नगर अस्पताल चौदण्डीगढीले व्यवस्थित आपतकालीन सेवा समेत सुरु गरेको छ। अत्याधुनिक मसिनद्वारा ल्याब सेवा सुरु भएपछि सबै प्रकारका चेक जाँच नगर अस्पतालबाटै हुने नगर अस्पतालका प्रमुख डाक्टर अमृत कर्णले जानकारी दिनुभयो।
बेलटार आधारभूत नगर अस्पतालमा चाहिँ केही सेवा सुविधाहरू अहिले एड गरेको छौँ हैन। जस्तै हामीले अटोमेटेड ल्याब सिस्टम हामीले राखेको छौँ, जुनमा चाहिँ पहिला म्यानुअली गरिन्थ्यो हैन, जो हातबाटै गर्नुपर्ने हुन्थ्यो, त्यो चाहिँ अब मसिनले नै गर्ने भयो। जसको चाहिँ क्ल्यारिटी चाहिँ तपाईँको काठमाडौँको रिपोर्ट हैन, विराटनगरको रिपोर्ट सबैसँग म्याच हुने खालको, ह्युमन इरर भन्छ हैन, जस्तै मान्छे मान्छेले गर्दाखेरि केही तलमाथि हुनसक्छ भने यसमा चाहिँ स्ट्यान्डर्ड केमिकलहरू युज भएको हुनाले जति पनि टेस्टहरूको रिपोर्टहरू आउँछ त्यो त सबै एकदमै सान्दर्भिक आउने भयो एउटा कुरा। अर्को कुरा चाहिँ जस्तै कुनै कुनै जाँचहरू हुन्छ, HbA1c भन्ने, यो चाहिँ सुगरको बिरामीलाई एक्चुअलमा हो कि होइन र उसले खाइरहेको औषधि कन्ट्रोलमा भएको छ कि छैन भने त्यो थाहा पाउनको लागि चाहिँ एउटा HbA1c भन्ने जाँच हुन्छ। त्यसको लागि पनि हामीले यहाँ त्यो सेटअप स्टार्ट गरिसकेका छौँ है। त्यस्तै फुल्ली अटोमेटेड मसिन बायोकेमिस्ट्री जति पनि प्यारामिटरहरू हुन्छ होइन, जस्तै कलेजोको जाँच LFT होइन, RFT भन्न बित्तिकै मृगौलाको जाँच, माइक्रो एल्बुमिन्युरिया होइन, जुन चाहिँ सानो सानो पिसाबबाट किडनीमा यदि समस्या भइरहेछ भने थोरै थोरै पनि मात्रामा प्रोटिन गइरहेछ भनेर यसले हामीलाई सुरुमै इन्डिकेसन दिइदिन्छ कि ए फलानु मान्छेको किडनीमा केही समस्या हुनेवाला छ है भनेर। हो, त्यस्तो अवस्थामा यदि हामीले त्यो कुराहरू थाहा पाउनु पायौँ भने हामीले तुकातु उहाँलाई विराटनगर या धरान होइन या ठुलो ठाउँमा गएर मृगौला रोग विशेषज्ञलाई नै देखाउन सक्नुपर्छ भन्ने टाइपको हामीले काउन्सिलिङ गर्न सक्छौँ। एउटा पार्ट त्यो भयो। अर्को पार्ट चाहिँ हाम्रो यो मसिनले चाहिँ एकैचोटि 30वटादेखि लिएर 40वटा स्याम्पल चाहिँ एकचोटिमा रन गर्छ। त्यो रन गर्ने भएको कारणले गर्दाखेरि बिरामीले रिपोर्टको लागि धेरै पर्खिनु परेन, आधी घन्टाभित्र 45 मिनटभित्रमा रिपोर्ट उहाँहरूले पाइसक्नुहुन्छ अनि त्यसपछि हामी कहाँ आउँछन्, औषधि लिन्छन्, जान्छन्।
चौदण्डीगढी नगरपालिकाका नगर प्रमुख कालुमान लामाले आफू निर्वाचित भएर आएदेखि नै स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तन गर्न लागेको बताउँदै नगरवासी जनताले सामान्य रोगको जाँच गराउन समेत ठूलो खर्च गरेर धरान विराटनगर जानुपर्ने अवस्थाको अन्त्य गर्न आजबाट एउटा प्रयास सुरु गरिएको बताउनुभयो।
चौदण्डीगढी नगर अस्पतालले आकस्मिक सेवादेखि लिएर बिरामीहरूलाई उपचार गर्ने क्रममा धेरै बिरामीहरू हामीले धरान, घोपा, विराटनगर रिफर गरिरहेको अवस्था थियो यो अस्पतालको। त्यसलाई चाहिँ हामीले सकेसम्म धरान र विराटनगरसम्म रिफर गर्ने बिरामीलाई यहीँ चाहिँ राखेर उपचार गर्न सकिँदाखेरि चाहिँ निको हुन्छ भने हामी त्यो विधि, त्यो प्रक्रियालाई अगाडि बढाएका छौँ। मतलब हामीले बेड भर्ना गरेर उपचार गर्ने कार्यक्रम उपचार गर्ने गरेर हामीले सुरु गऱ्यौँ भने इमर्जेन्सी घटना दुर्घटना कुराहरूलाई पनि हामीले यहाँ ट्रिटमेन्ट गर्छौँ। र अब आज जुन अत्याधुनिक मेसिनहरूको कुरो तपाईँले गर्नुभयो, अत्याधुनिक मेसिनहरू अहिलेको आवश्यकता हो, समयको माग हो, स्वास्थ्य नै सबैभन्दा ठुलो चिज हो। यसर्थ हामीले त्यसका निम्ति जनताको सेवाको निम्ति उपकरणहरू नयाँ ल्याएर आजदेखि सञ्चालनमा ल्याएका छौँ। यसले मेरो आफ्नो विचारमा यहाँबाट जा पूर्व धरान विराटनगर जा सामान्य केही रोग पत्तो लगाउनलाई त्यहाँको ल्याबबाट चाहिँ रिपोर्ट लिई एक दिन बस गर्दाखेरि एक दिन जाने आउने मात्रै गाडीको एम्बुलेन्सको खर्च भनेको 8,000, 7,000, 9,000 लिन्छ। त्यो मात्रै जोगाउन सकियो भनेदेखि अरू कम्तीमा जनतालाई कत्रो राहत हुन्छ होला यहाँको चौदण्डीको बुवा आमा दाजुभाइ दिदीबहिनीलाई भन्ने एउटा उद्देश्य र त्यहाँको सेवा सुविधालाई यहीँ उपलब्ध गराउने भन्ने हाम्रो जुन नीति थियो त्यो नीतिलाई चाहिँ कार्यान्वयनको तहमा हामीले क्रमिक रूपबाट अगाडि बढाउने एउटा आयामको रूपमा यो थप कार्यक्रम हो।
चौदण्डीगढी नगरपालिकाले अहिले नगर अस्पताललाई 2 MBBS doctor राखेर सेवा दिँदै आएको छ भने छिट्टै अर्को MBBS doctor थप गरेर वडा वडामा शिविर सञ्चालन गरेर सेवा दिने तयारी सुरु गरेको छ। पद्मकन्या बहुमुखी क्याम्पस त्रिवी गृह विज्ञान विभाग, हेल्थ एक्सचेन्ज नेपाल र डायबिटिस नेपालको संयुक्त आयोजनामा आइतबार पद्मकन्या बहुमुखी क्याम्पसमा डायबिटिस टक कार्यक्रमको आयोजना गरिएको छ। कार्यक्रममा स्वास्थ्य विज्ञहरूले डायबिटिस के कारणले हुन्छ र त्यसबाट कसरी जोगिन सकिन्छ भन्ने बारेमा जानकारी गराएका थिए। बेलायतका जेरेमी टर्नरले ओस्टियोपोरोसिस एन्ड डायबिटिज, बेलायतबाटै आएका सत्यन राज भण्डारी मधुमेहका बिरामीले खानामा ध्यान दिनुपर्ने कुराहरू तथा प्रदीप कुमार श्रेष्ठले माइक्रोबायोम एन्ड डायबिटिज र राजेन्द्र ताम्राकारले इन्सुलिन उपचार विधिका बारेमा छुट्टा छुट्टै प्रस्तुति दिनुभएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै क्याम्पस प्रमुख प्राध्यापक डाक्टर जयलक्ष्मी प्रधानले यस किसिमको कार्यक्रमबाट क्याम्पसका प्राध्यापक, कर्मचारी र विद्यार्थी लाभान्वित हुने विश्वास व्यक्त गर्नुभयो। अब जाँदा जाँदै आजका हेडलाइन्स पुनः एकपटक। नेपाल जापान परराष्ट्र मन्त्री स्तरीय बैठक सम्पन्न, सहायता तथा सहयोग वृद्धि गर्न नेपाल सरकारको अनुरोध, सहयोगलाई निरन्तरता दिने जापानको प्रतिबद्धता। मौलिक हक कार्यान्वयन गर्ने राज्यको दायित्व पूरा गर्न सरकार गम्भीर भएर लागेको प्रधानमन्त्री प्रचण्डको भनाई, नागरिकको स्वास्थ्यप्रति संवेदनशील भएर काम गर्न प्रतिबद्ध रहेको उल्लेख। विश्वासको मत लिने नलिने निर्णय गर्ने अधिकार मुख्यमन्त्री केदार कार्कीलाई छाडिदिएको कंग्रेस कोशी प्रदेशको भनाई, सरकारलाई जोगाउन हरसम्भव प्रयास गर्ने।
ब्राजिलमा भारी वर्षापछि आएको बाढीमा परी कम्तीमा 57 जनाको मृत्यु, 497 सहरमध्ये 2/3 भन्दा बढी प्रभावित। सन्दीप लामिछाने विरुद्धको मुद्दा फेरि स्थगित, उच्च अदालतमा अर्को पेशी जेठ 1 गते हुने। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।